पहिलो चार्ज हिर्काउनेछन् र पहिलो चार्ज गोलमा परिणत गरेका छन्। गोर्खा बोइजको तर्फबाट जर्सी नम्बर 11 का खेलाडीले पहिलो चार्ज गोलमा परिणत गरेका छन् र हिमालयन शेर्पाको तर्फबाट जर्सी नम्बर 15 का खेलाडी पहिलो सट हिर्काउन चाहन्छन् र गोलमा परिणत। जजमेन्ट गर्न सकेनन् किपरले। हिमालयन शेर्पाको तर्फबाट जर्सी नम्बर 1 का किपर तयार छन् र गोलमा परिणत। जर्सी नम्बर 6 का खेलाडीले पनि यो अर्को गोल गर्दै र गोर्खा बोइजको तर्फबाट किपर तयार छन् र पुनः चुकेका छन् यहाँ गोर्खा बोइजका जर्सी नम्बर 14 का खेलाडी र यो बललाई रोक्न सफल भएका छन् र उत्कृष्ट बचाउ।
नमस्ते, म फुटबल प्रशिक्षक राजु काजी शाक्य। तपाईँ अहिले हेर्दै हुनुहुन्छ समर्पण मिडिया।
नमस्ते, म निकिता चाण्डक, मिस नेपाल 2017 र नायिका। तपाईँहरू हेर्नुहुँदैछ समर्पण मिडिया धनगढी। यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला र हाम्रो मुभी मेरो पहिलो।
दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू यति बेला समर्पण मिडिया धनगढी हेरिरहनु भएको छ। आज हामी नेपाल सुदूरपश्चिम खप्तड गोल्ड कपको यो चौथो संस्करणमा यो अन्तिम क्वार्टर फाइनल धनगढी रङ्गशालाबाट तपाईँहरूलाई देखाइरहेका छौँ। भर्खरै मात्र गोर्खा बोइज रूपन्देही र त्यसै गरी हिमालयन शेर्पा क्लब बीच फुल टाइम खेल भएको थियो। दुइटै टिमको तर्फबाट फुल टाइममा गोल हुन नसकेपछि खेल टाई ब्रेकरमा धकेलिएको छ र टाई ब्रेकरमा पहिलो गोल हिर्काउनुको लागि गोर्खा बोइजको तर्फबाट जर्सी नम्बर 11 का खेलाडी उपस्थित भइसक्नु भएको छ। र तपाईँलाई रोचकताका लागि एउटा के जानकारी गराउन चाहन्छौँ भने यो सुदूरपश्चिम खप्तड गोल्ड कपको चौथो संस्करणमा चारवटा खेलहरू लिग चरणदेखि अहिलेसम्म क्वार्टर फाइनलसम्म पुग्दाखेरि चारवटा खेलहरू पेनाल्टीमा टाई ब्रेकरमा सम्पन्न भएका छन्। पहिलो चार्ज हिर्काउनेछन् र पहिलो चार्ज गोलमा परिणत गरेका छन्। गोर्खा बोइजको तर्फबाट जर्सी नम्बर 11 का खेलाडीले पहिलो चार्ज गोलमा परिणत गरेका छन् र हिमालयन शेर्पाको तर्फबाट पहिलो गोल हिर्काउनुको लागि जर्सी नम्बर 15 का खेलाडी हामी देख्न सक्छौँ आइरहेका छन् र अघिल्लो खेल पनि पेनाल्टीमै जितेको थियो गोर्खा बोइजले। किपर असाध्यै उत्कृष्ट सेभ गर्ने गर्दछन् जर्सी नम्बर 16 का खेलाडी। आज त्यो किपिङलाई कन्टिन्युटी राख्न सक्छन् कि सक्दैनन् त्यो पनि हेर्न बाँकी छ। विदेशी मूलका खेलाडी हिमालयन शेर्पाको तर्फबाट पहिलो गोल हिर्काउनको लागि आएका छन्। दर्शकवृन्द, नेपाल सुदूरपश्चिम खप्तड गोल्ड कपको यो चौथो संस्करण भोलि आयोजक सुदूरपश्चिम 11 र त्यसै गरी एपिएफका बीचमा पहिलो सेमिफाइनल यही ग्राउन्डमा हुनेछ र आजको विजेता टिम र थ्री स्टार बीच दोस्रो सेमिफाइनल पर्सि हुनेछ भने 19 गते रेस्ट डे राखिएको छ र 20 गते यही ग्राउन्डमा फाइनल खेल हुनेछ। यो तपाईँहरूलाई जानकारी गरायौँ हामीले। र हिमालयन शेर्पाको तर्फबाट जर्सी नम्बर 15 का खेलाडी पहिलो सट हिर्काउन चाहन्छन् र गोलमा परिणत। जजमेन्ट गर्न सकेनन् किपरले र अहिलेसम्मको नतिजा 1-1, हिमालयन शेर्पा 1, गोर्खा बोइज 1।
र जर्सी नम्बर 6 का खेलाडी गोर्खा बोइजको तर्फबाट दोस्रो गोल प्रहार गर्नको लागि आएका छन्। र हिमालयन शेर्पाको तर्फबाट जर्सी नम्बर 1 का किपर तयार छन् र गोलमा परिणत। जर्सी नम्बर 6 का खेलाडीले पनि यो अर्को गोल गर्दै हिमालयन शेर्पाका किपरले यो बल चुकाउन पुगे र गोर्खा बोइजको 2 गोल। र हिमालयन शेर्पाको तर्फबाट दोस्रो सट हिर्काउनको लागि आएका छन् जर्सी नम्बर 3 का खेलाडी र गोर्खा बोइजको तर्फबाट किपर तयार छन् र पुनः चुकेका छन् यहाँ किपर। किपरलाई कुनै चान्स नै दिएनन् यहाँ जर्सी नम्बर 3 का खेलाडी हिमालयन शेर्पाको तर्फबाट 2 गोल। अहिलेसम्मको नतिजा हिमालयन 2 गोर्खा बोइज 2। सम्भवतः यो फुटबलमै गोल्ड कपमा एउटै टुर्नामेन्टमा 4वटा पेनाल्टी सुटआउट भएको दुर्लभ घटना मान्न सकिन्छ। र यहाँ गोर्खा बोइजको तर्फबाट तेस्रो सटमा तेस्रो गोल चुकेका छन् यहाँ किपर।
नेपाल सुदूरपश्चिम खप्तड गोल्ड कप 2076का अब 3 खेल मात्र बाँकी रहेको कुरा यहाँहरूलाई जानकारी गराउँदछु।
र
भोलि र पर्सि सेमिफाइनल, त्यसै गरी हाम्रो 21 गते रेस्ट रहेको छ र 20 गते फाइनल रहेको कुरा यहाँहरू सम्पूर्णलाई जानकारीका लागि सूचना प्रवाह गरेको छु।
गोर्खा बोइजले 3 सट हिर्काउँदा तिनै सटलाई गोलमा परिणत गरेका छन् भने हिमालयन शेर्पाले पनि 2 सट गोलमा परिणत गरेको छ र तेस्रो सट हिर्काउनको लागि यहाँ र हिमालयन शेर्पाको तर्फबाट भाइ नबोल्नु। र यहाँ पुनः गोल भएको छ हिमालयन शेर्पाको तर्फबाट र अहिलेसम्मको नतिजा 3-3। दाइ नजिकैबाट यति बोल्न मिल्दैन कि क्यामेरामा रेकर्ड भइरहेको छ, नबोल्नु है। गेम हेर्नुहोस्, उता पनि लाइभ छ। र यसपटक हिमालयन शेर्पाको तर्फबाट जर्सी नम्बर 14 का खेलाडी छन् चौथो सट हिर्काउनको लागि यहाँ र किपर तयार छन् हिमालयन शेर्पाका र सट प्रहार गर्नेछन् गोर्खा बोइजका जर्सी नम्बर 14 का खेलाडी र यो बललाई रोक्न सफल भएका छन् र उत्कृष्ट बचाउ हिमालयन शेर्पाको तर्फबाट पहिलो सेभ सट र 4 सटमा 3 गोलमा परिणत गरेका थिए र यो सटलाई भने रोक्न सफल भए हिमालयनका किपर। अब चौथो सट हिर्काउनको लागि हिमालयको तर्फबाट आइरहेका छन् खेलाडी र किपर गोर्खा बोइजको तर्फबाट अहिलेसम्म 3वटा सट हिर्काएको छ हिमालयन शेर्पाले र 3वटै सट गोलमा परिणत गरेको छ। यो सट हेरौँ, अघिल्लो खेलमा पनि पेनाल्टीमै किपरले उत्कृष्ट बचाउ गर्दै र यहाँ चौथो सट पनि गोलमा परिणत हिमालयन शेर्पाको तर्फबाट। यति बेलाको नतिजा हेर्दाखेरि हिमालयन शेर्पाको पल्ला भारी देखिन्छ। 4वटा सटमा 4 गोल प्रहार गरेका छन् भने गोर्खा बोइजले 4 सटमा 1 मिस गरेको छ। यहाँ क्याप्टन आएका छन् गोर्खा बोइजको तर्फबाट अन्तिम सट हिर्काउनुको लागि र यो सट गोलमा परिणत। किपरले रोक्न सकेनन् र टिम क्याप्टन जर्सी नम्बर 8 का खेलाडी गोर्खा बोइजको तर्फबाट गोल हिर्काएका छन्। अहिलेसम्मको नतिजा 4-4। तर गोर्खा बोइजले 5वटै सट हिर्काइसकेको छ भने हिमालयन शेर्पाले अन्तिम सट प्रहार गर्नेछ। यो सट यदि रोक्न सकेको खण्डमा खेलले अझ रोमाञ्चकारी मुडमा जानेछ। यो अन्तिम सट हिमालयन शेर्पाको तर्फबाट र यहाँ हिमालयन शेर्पाले टाई ब्रेकरमा 5-4 ले
शेर्पा क्लबले
यो खेल जित्दै सेमिफाइनलको यात्रा तय गरेको छ र अब यो खेल
हिमालयन क्लबले पर्सि
पर्सि यही ग्राउन्डमा 3 स्टारसँग यो सेमिफाइनलको यात्रा तय गर्नेछ। उत्कृष्ट सेप एउटा सर्ट खेले रोकाए जो हिमालयन शेर्पाको तर्फबाट जर्सी नम्बर 1 का किपरले र त्यही
5-4 को स्कोरले
रोकिएको गोल
सुदूरपश्चिम खप्तड गोल्ड कप सेमिफाइनल
हिमालयन शेर्पाको जितको आधार बन्यो र यो उत्कृष्ट खेलमा
भोलि हुने खेल आयोजक सुदूरपश्चिम 11 र नेपाल एपिएफ क्लब काठमाडौँ ठिक 3 बजे खेल सुरु हुने कुरा
उत्कृष्ट प्रदर्शन गर्दै हिमालयन शेर्पा चौथो संस्करणको सुदूरपश्चिम खप्तड गोल्ड कपको सेमिफाइनलमा पुगेको छ र गोर्खा बोइज भने प्रतियोगिताबाट बाहिरिएको छ।
जानकारी गराइन्छ। आजको
दर्शकवृन्द, भोलि सुदूरपश्चिम 11 स्पोर्ट क्लब जो आयोजक क्लब हो, सो क्लबको टिम र त्यसै गरी विभागीय टिम एपिएफका बिचमा पहिलो सेमिफाइनल यही ग्राउन्डमा 2 बजे तपाईँहरू समक्ष ल्याएर हामी प्रस्तुत हुनेछौँ। कृपया अहिलेलाई बिदा दिनुहोस्। जय सुदूरपश्चिम, जय फुटबल।